नमस्कार, फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। यसअघि हामीले युनिकोड भनेको के हो र प्रीति फन्ट भनेको के हो त्यसको बारेमा कुरा गरेको थियौँ। यदि त्यसको भिडियो हेर्नु भएको छैन भने म डिस्क्रिप्सनमा राखिदिनेछु त्यसको लिङ्क, एकचोटि त्यहाँ गएर हेर्नुहोला। आज चाहिँ हामीले प्रीति फन्टमा लेखिएको जति पनि टेक्स्टहरू हुन्छ त्यसलाई युनिकोडमा कसरी कन्भर्ट गर्ने त्यो कुरा बुझ्छौँ, अथवा युनिकोडमा लेखिएको कन्टेन्टहरूलाई प्रीति फन्टमा कसरी चेन्ज गर्ने त भन्ने कुराहरू चाहिँ हामीले बुझ्नेछौँ। त्यसको लागि हामीसँग जस्तै फर इक्जाम्पल मसँग प्रीतिमा लेखिएको कुनै कन्टेक्स्टहरू छ, जस्तै इक्जाम्पल यो मानौ, यो प्रीतिमा लेखिएको कुराहरूलाई चाहिँ मैले यसरी सेलेक्ट गरेँ, कन्ट्रोल सी गरेर कपी गरेँ। यसलाई कपी गरिसकेपछि एकचोटि म फेसबुकमा अस्तिको जसरी नै यहाँ लगेर चाहिँ मैले पेस्ट गरेर हेर्छु एकचोटि, यसमा यसरी इङ्ग्लिसमा आउँछ। हो, त्यही कारणले हामीले चाहिँ युनिकोड युज गरिएको थियो। जस्तै मसँग प्रीति फन्टमा पनि यसमा लेखिएको कन्टेक्स्टहरू छ, सरी युनिकोडमा, यो युनिकोडमा लेखिएको कुरालाई मैले चाहिँ अब कपी गरेँ अनि त्यसपछि फेसबुकमा लगेर चाहिँ राखेँ। त्यसमा राख्दाखेरि के हुन्छ त, नेपालीमा देखिन्छ। त्यही कारणले चाहिँ हामीले युनिकोडमा चाहिँ टाइपिङ गर्नुपर्छ भन्ने कुराहरू चाहिँ गरिएको थियो। अब प्रीति फन्टमा चाहिँ टाइप गरिएको छ अरे, अनि त्यसपछि त्यसलाई चाहिँ हामीले युनिकोडमा चाहिँ कन्भर्ट गर्नु पर्यो अरे। हो, त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा इन्टरनेटमै त्यसको वेबसाइट्सहरू हुन्छ, त्यो वेबसाइट्सहरूमा जान सक्छौँ। जस्तै म इन्टरनेटमा गएँ, इन्टरनेटमा गइसकेपछि यसमा के सर्च गर्नुहोस् त भन्दा प्रीति टु युनिकोड, वेबसाइटको पुरै नाम थाहा हुनुपर्छ भन्ने पनि छैन, प्रीति टु युनिकोड भन्ने एउटा अप्सन दिएको हुन्छ। यसरी नै कुनै पनि एउटा वेबसाइटमा चाहिँ गएर क्लिक गरिदिनु होला। त्यो लिङ्कमा गएर क्लिक गरिसकेपछि अघि जुन प्रीति फन्टमा मैले टाइप गरेको थिएँ कन्ट्रोल सी प्रेस गरेर, त्यसलाई यहाँ लगेर कन्ट्रोल प्लस भी गरेर पेस्ट गर्छु। अब यहाँ माथि देख्नु भएको छ यो भनेको चाहिँ प्रीति फन्टमा भएको टेक्स्टहरू भयो। यो तल देख्नु भएको छ यो चाहिँ के हो त, युनिकोडमा भएको टेक्स्टहरू हो क्या। जस्तै यसलाई मैले चाहिँ अब सेलेक्ट गरेँ, कन्ट्रोलसँग सी गरेँ, कपी गरिसकेपछि मैले अघि जसरी नै फेसबुकमा लगेर चाहिँ पेस्ट गर्छु। अब नेपालीमा आउँछ कि आउँदैन त, आयो नेपालीमा। यसरी चाहिँ हामीले प्रीति फन्टमा लेखिएको कुराहरूलाई युनिकोडमा कन्भर्ट गर्न सक्छौँ। त्यसै गरी मानौ युनिकोडमा चाहिँ हामीलाई टाइपिङ आउँछ, त युनिकोडमा हामीले टाइपिङ गऱ्यौँ अनि त्यसपछि हामीले के गर्यौँ त भन्दाखेरि त्यसलाई प्रीति फन्टमा चाहिँ चेन्ज गर्नु पर्यो भने त्यसको लागि चाहिँ के गर्ने त, जस्तै मसँग युनिकोडमा टाइप गरेको टेक्स्टहरू छ, यसलाई चाहिँ मैले के गर्नु पर्यो त अब प्रीति फन्टमा कन्भर्ट गर्नु पर्यो भने फेरि यतिलाई मैले यसरी सेलेक्ट गरेर कन्ट्रोलसँग सी प्रेस गरेँ, त्यो भनेको कपी। त्यसपछि इन्टरनेटको कुनै पनि एउटा ब्राउजरमा गएर चाहिँ मैले के सर्च गर्छु त, युनिकोड टु प्रीति। त्यसपछि एउटा कुनै वेबसाइटमा, सुरुकै वेबसाइटमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि युनिकोडमा जुन अघि तपाईँले कपी गर्नुभएको थियो यसलाई लगेर पेस्ट गर्नुहोस् कन्ट्रोल भी गरेर। त्यसपछि कन्भर्ट टु प्रीतिमा गएर क्लिक गर्नुहुन्छ भने यहाँ यतापट्टि देख्नुहुन्छ यो प्रीति फन्टमा भएको कुरा हो क्या। जस्तै मैले कुनै ठाउँमा गएर क्लिक गरेर कन्ट्रोल प्लस ए गरेँ त्यो भनेको अल सेलेक्ट, कन्ट्रोल प्लस सी गरेँ त्यो भनेको कपी। अनि त्यसपछि म वर्डमा गएँ, स्टार्टमा गएर WORD word type गर्छु म, यसमा गएर क्लिक गर्छु, माइक्रोसफ्ट वर्ड खुल्यो, यसमा लगेर मैले कन्ट्रोल भी गरेर पेस्ट गरेँ। अब यतापट्टि देखाएको छ यो इङ्ग्लिसमा देखाइरहेको छ यसरी, यसमा नि फेरि कन्ट्रोल ए प्रेस गरिदिनुहोस्, यहाँ माथि गएर क्लिक गरेर प्रीति भनेर चेन्ज गरिदिनुहोस्। हो, यति गरिसकेपछि के हुन्छ त, प्रीति फन्टमा चाहिँ चेन्ज हुन्छ। अथवा हामीले युनिकोडमा टाइप गरेको कुराहरूलाई प्रीतिमा नि कन्भर्ट गर्न मिल्छ र प्रीति फन्टमा टाइप गरेको कुराहरूलाई युनिकोडमा नि कन्भर्ट गर्न मिल्छ। त्यसको मतलब तपाईँहरूलाई पछि गएर प्रीतिमा टाइप गर्न जाने पनि भयो, युनिकोडमा टाइप गर्न जाने पनि भयो, हामीले दुईटामा इन्टरचेन्ज चाहिँ गर्न सकिन्छ। आशा गर्दछु आजको पनि भिडियो तपाईँहरूको लागि उपयोगी रह्यो होला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै भिडियो भविष्यमा हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई प्लिज कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला। आउँदो भिडियोमा भेट हुने नै छ हाम्रो। धन्यवाद।